यतिखेर मोरङको क्षेत्र नम्बर 5 मा छौँ र क्षेत्र नम्बर 5 मा यतिखेर नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार बन्नुभएका मनोज अग्रवाल घरदैलो अभियानमा हुनुहुन्छ। उहाँहरूसँग कार्यकर्ताहरू पनि जोडिनु भएको छ र लामो समय पछाडि नेकपा एमाले यहाँ उम्मेदवारी दर्ता गराएको छ। 2074 सालमा गठबन्धनका कारणले गर्दाखेरि त्यतिखेर पनि मत हाल्न पाएनन् र 2079 सालको निर्वाचनमा पनि पुनः गठबन्धन गरिएको थियो यस क्षेत्रमा जसपासँग र त्यस कारणले गर्दाखेरि पनि सूर्य चिन्हमा मतदान गर्न पाएनन् यहाँका जनताहरूले, यहाँका आम मतदाताहरूले। तर यसपटक सूर्य चिन्हमा मतदान गर्नका लागि लामो समय पछाडि उम्मेदवार पाएको छ यस क्षेत्रले, एमालेबाट, नेकपा एमाले तर्फबाट उम्मेदवार पाएको छ र यहाँनिर उत्साहित देखिनुहुन्छ। कार्यकर्ता पनि उत्साहित देखिरहनु भएको छ र जो नेकपा एमाले समर्थक र सूर्य चिन्ह समर्थकहरू हुनुहुन्छ उहाँहरू पनि उत्साहित हुनुहुन्छ। हामी हेरिरहेका छौँ अहिले उहाँ मत माग्नको लागि घर दैलोमा हुनुहुन्छ। यहाँ कार्यकर्ताहरू पनि छ, कार्यकर्ताहरूको भेड पनि रहेको छ र उहाँहरूसँग हामी कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ र उम्मेदवारसँग पनि हामी कुराकानी गर्नेछौँ। कसरी जनताहरूलाई रिझाइरहनु भएको छ, आम मतदाताहरूलाई कसरी रिझाइराख्नु भएको छ, कसरी मत मागिराख्नु भएको छ, के भनेर मत मागिराख्नु भएको छ, के एजेन्डा लिएर अगाडि बढिराख्नु भएको छ, के आइडिया लिएर चाहिँ आम मतदाताहरूसँग गइराख्नु भएको छ। यहाँ भिडन्त एक पक्षीय दुई पक्षीय भन्दा पनि यहाँनिर धेरै पक्षीय भिडन्त हुने देखिन्छ, किनभनेदेखि धेरै एउटा पार्टीका धेरैजना व्यक्तिहरूका चाहिँ आधार क्षेत्रको रूपमा रहेको छ मोरङको क्षेत्र नम्बर 5। त्यसले कारणले गर्दाखेरि पनि यहाँ एक दुई पक्षीयभन्दा पनि धेरै विभिन्न पक्षीय भिडन्त हुने देखिन्छ र यस यहाँको नतिजा कस्तो आउने भन्ने एउटा प्रेडिक्ट गर्न पनि सक्ने अवस्था रहेको छैन, किनभनेदेखि कसले जित निकाल्ला भन्ने भन्न सकिँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ सबैजना पार्टीका कार्यकर्ताहरू, पार्टीका व्यक्तिहरू चाहिँ यतिखेर मत मागेर घर दैलोमा हुनुहुन्छ। हरेक पार्टीबाट चाहिँ यहाँनिर हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आशा झा हुनुहुन्छ यहाँनिर, उहाँले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यो एउटा लहर पनि रहेको छ यसपटक नयाँ सरकार बनाउने भनेर र त्यही अनुसार पनि यहाँ पनि त्यसको पनि चर्चा चलिरहेको छ। उम्मेदवारसँग छौँ मोरङको क्षेत्र नम्बर 5बाट नेकपा एमालेको तर्फका प्रतिनिधि सभा सदस्यको पदका उम्मेदवार मनोज अग्रवालसँग हामी कुराकानी गरेको छौँ। घर दैलोमा हुनुहुन्छ, के आश्वासन बाँडिराख्नु भएको छ आम मतदातालाई?
मैले मतदातालाई कुनै आश्वासन भन्दा पनि यहाँका जे पूर्वाधार विकासका कामहरू छन्, सँगसँगै यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, कृषकहरूका समस्याहरू, महिलाहरूको उद्यमशीलताका कुराहरू, स्वरोजगारी बनाउने कुराहरू, युवाहरूको खेलकुदका, शिक्षाका आदि इत्यादि तमाम कामहरू जे हामीले यहाँ गर्नुपर्नेछ। यो मोरङकै छवटा क्षेत्रको तुलनामा 5 नम्बर क्षेत्र निकै पछाडि परिएको क्षेत्र हो। यसलाई समग्र देशको मूलधारमा जोड्नका लागि त्यो हिसाबको हामीले पूर्वाधार विकास यहाँका तमाम कामहरू गर्नका लागि अगाडि बढेका छौँ।
र अब के भनिराख्नु भएको छ? तपाईँहरू अगाडि बढिराख्नु भएको छ, तपाईँहरूले भनिराख्नु भएको छ, भन्न त सबैजनाले विकासै गर्ने भन्नुहुन्छ, धेरैजना उम्मेदवार हुनुहुन्छ, तपाईँलाई किन विश्वास गर्ने? अरू आम मतदाताले के भनिराख्नु भएको छ घर दैलोमा पुग्दै गर्दाखेरि तपाईँ?
हामी चाहिँ मतदातालाई यो पालि नेकपा एमाले 12 वर्ष पछाडि आफ्नो उम्मेदवार लिएर चुनाव चिन्ह सूर्य लिएर तपाईँहरूको बिचमा आएको छ। यो पालि हामी तमाम 5 नम्बर क्षेत्रभित्रका कामलाई योजनाबद्ध ढङ्गले नीति निर्माण सँगसँगै विकासको काममा अगाडि बढ्नेछौँ, लाग्नेछौँ र यो विश्वास आम मतदातालाई दिलाउन चाहन्छु। म नथाकी नरुकी 5 वर्ष तपाईँहरूको बिचमा काम गर्छु, लागिरहनेछु, त्यो विश्वास दिलाइरहेको छु।
जस्तो अब तपाईँले अघि आफै पनि भन्नुभयो 12 वर्ष पछाडि यहाँका जो तपाईँहरूका कार्यकर्ता हुनुहुन्थ्यो, जो एमाले समर्थकहरू हुनुहुन्थ्यो, उहाँहरूले त सूर्य चिन्ह भोट हाल्न बिर्सिनै सक्नुभयो, किनभनेदेखि उम्मेदवारै छैन, तपाईँहरूको उम्मेदवार नआएपछि भोट चाहिँ कसरी हाल्ने? अब त्यो पनि याद दिलाउनु पर्नेछ यहाँनिर क्षेत्र नम्बर 5 मा।
योपल्ट नेकपा एमालेको नेता, कार्यकर्ता, शुभेच्छुकहरूमा, मन पराउनेहरूमा जो एमालेप्रति विश्वास राख्नुभएको छ, चुनाव चिन्ह सूर्यमा विश्वास गर्नुभएको छ, उहाँहरू त लाग्नु नै भएको छ। सँगसँगै एउटा परिवर्तनको जे आश आम देशमा भइरहेछ, एउटा युवा केटो यो मनोज अग्रवालले यो भूमिका खेल्छ, काम गर्छ भन्ने झिनो आशा म मतदाताको बिचमा हेरिरहेको छु।
हस्, तपाईँलाई व्यस्त हुनुहुन्छ अहिले, तपाईँ के भन्छ चुनावी अभियानमा पनि हुनुहुन्छ, त्यसको लागि शुभकामना छ।
धन्यवाद।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायरसिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।